मेरो कविताको शीर्षक छ साइली। असरल्ल अस्मिताको बिस्कुन फिजाएर बाध्यताको जुवा खेल्दैछे, जहाँ आफ्ना सन्तानको भविष्य उमारेर उज्यालोको कामनाको लागि आफ्ना इच्छा र सपना मारेर विवशताको जन्जिरमा थुनिएकी छे, हो बाध्यता बेचेर यतिखेर भट्टीमा। बेपरवाह उसका खुसीहरू अरूकै आँखामा हाँसी मजाक बनेर उम्लिएका छन्, पोखिएका छन्, तर पनि ऊ आँसु लुकाएर सन्तानका खातिर एउटी आमा बन्ने प्रयत्नमा कतै पनि चुकेकी छैन, हो ऊ बाध्यता बेचेर यतिखेर भट्टीमा। हिजोका दिनहरू उसको बाल्यकाल बल्झाउँदै पढ्न नजानेका अक्षरहरू, स्कुल जान नसकेका दिनहरू झलझली नाच्न आउँछन् आँखामा, तर पनि मन थामेर समय र प्रकृतिसँगको चुनौती सहँदै विवशता र पीडाहरूलाई पिठ्यौमा नाम्लो लगाएर बेसरी कसेर दुनियाँका नजरमा गिरेको देखिए पनि सन्तानको उज्यालो भविष्यका लागि सबै अकल्पनीय त्रुटिहरू स्वीकारेकी छे उसले बाध्यता बेचेर यतिखेर भट्टीमा। आमा हुनुको दायित्व बोकेर श्रीमती हुनुको अस्तित्व मेटेर भए पनि भोलिको सन्तानको गर्भमा उज्यालो बिहान जन्माउन आफूले भोगेको हिजो र आजको कथा फेरि नदोहोरियोस् भोलि सन्तानका अनुहारमा निर्धक्क खुसी फुलाएर हिम्मतका साथ गर्वले बाँच्ने साहस पलाओस्, यही कामना गर्दै आफ्ना खुसीहरू सलेदोमा टाँसेर बाध्यता बेचिरहेकी छे यतिखेर भट्टीमा साइली। अनि साइलीसँगै युगको एउटा भाग आधा पाटो नेपथ्यमा अदृश्यतामा बाध्यताका आँसु झारिरहेछ, मौनताभित्रै सुकसुकाइरहेछ निरन्तर निरन्तर। धन्यवाद।